अस्तिदेखि हामीले यो ग्याल्से लग्लेन सोधिनमा भन्ने अलिक व्याख्या गरिरहेको छ है। ग्याल्से लग्लेन सोधिनमा ग्याल्से भन्ने चाहिँ जिनपुत्र झन्जु सेम्बाहरूलाई बुझ्छ ल, बोधिसत्व झन्जु सेम्बाहरू। झन्जु सेम्बा चाहिँ कस्तो व्यक्तिलाई भन्छ भने सबै प्राणीको हितको लागि म बुद्ध हुनुपर्ने रहेछ भन्ने मन भएको, सबै प्राणीलाई फाइदा गर्ने चाहिँ बुद्ध बाहेक अर्कोले नसक्ने रहेछ। अब कसले सक्दो रहेछ भने बुद्ध भगवान्ले सक्दो रहेछ। त्यही भएर म पनि सबै प्राणीहरूको लागि फाइदा गर्नको लागि, प्राणीहरूको दुःख हटाउनको लागि, प्राणीहरूलाई सुख ठाउँमा पुर्याउनको लागि म पनि बुद्ध हुनु पर्यो भन्ने मन भएको व्यक्तिले के भन्दो रहेछ? झन्जु सेम्बा बोधिसत्व जिनपुत्र पनि भन्दो रहेछ ग्याल्से हो। त्यस्तो व्यक्तिहरूले म प्राणीको हितको लागि बुद्ध हुनुपर्ने रहेछ भन्ने मन आइसकेपछि तिनीहरूले चाहिँ त्यत्तिकै बुद्ध हुनुपर्दो रहेछ भन्दैमा बुद्ध हुन्छ? बुद्ध हुनलाई त फेरि के अभ्यास साधना धर्म गर्नु पऱ्यो नि होइन? हो, तिनीहरूले साधना गर्नुपर्ने जम्मा 37वटा ग्याल्से लाग्ने सोधिनमा 37वटा जति रहेछ। त्यो पेजाको नामै ग्याल्से लाग्ने सोधिनमा जिनपुत्रहरू बोधिसत्व सबै प्राणीको हितको लागि बुद्ध हुनुपर्ने रहेछ भन्ने बोधिसत्व झन्जु सेम्बाहरू छ नि, उहाँहरूले चाहिँ अब के साधना गरेर चाहिँ बुद्ध हुनुपर्ने रहेछ, त्यो साधनाहरू चाहिँ यहाँ त्यसको व्याख्या गरिरहेको छ है। त्यत्तिकै बुद्ध हुनुपर्दो रहेछ भने बुद्ध हुन्छ? म बौद्ध जानु पऱ्यो भने त्यत्तिकै सोध्ने बौद्धमा पुग्छ? बौद्ध जानलाई हामीले अगाडि बढ्नु पऱ्यो कि परेन? त्यस्तै गरी बुद्ध हुनुपर्ने रहेछ। बुद्ध चाहिँ किन हुनुपर्ने रहेछ भने प्राणीहरूलाई, सबै संसारमा भएको प्राणीहरूलाई दुःखबाट पार गरिदिने, सुख ठाउँमा पुर्याउन, त्यो चाहिँ त्यत्तिकैले सक्दैन अरे के, बुद्धले मात्रै सक्दो रहेछ, बुद्ध भगवान्ले मात्रै सक्दो रहेछ। त्यसको लागि म पनि बुद्ध हुनुपर्ने रहेछ मन आइसकेपछि त्यस्तो व्यक्तिलाई चाहिँ झन्जु सेम्बा बोधिसत्व जिनपुत्र नामहरू धेरै छ। झन्जु सेम्बा भने चाहिँ टिबेटन भाषा भइहाल्यो है। अनि टिबेटन भाषामा ग्याल्से पनि भन्छ कि, ग्याल्से भने चाहिँ जिनपुत्र, झन्जु सेम्बा भने चाहिँ बोधिसत्व हो। त्यस्तो नाम दुईवटा जति आउँदो रहेछ नि, ग्याल्से झन्जु सेम्बा पनि बोधिसत्व। त्यस्तो व्यक्तिले के साधना गर्छ भने अस्ति पनि अलिक गएको छ, अस्ति गएको थियो नि, रङ्गी सेदाङ ढाओ मथुल्न छिरो ढाओ तुलसिङ फेलवार गिरु तेछिर जम्दा निङचे मकपुङ्गी रङ्ग्यु दुलवा ग्याल्से लाग्ने। आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गरेन, रिसलाई चाहिँ घटाएन भने, रङ्गी भने चाहिँ आफ्नो हो क्या, रङ्गी सेदाङ ढाओ मथुल्न आफ्नो शत्रु जुन रिस चाहिँ, शत्रु चाहिँ आफ्नो रिस रहेछ क्या। हाम्रो शत्रु चाहिँ बाहिरको मान्छेहरू होइन, यो भित्रको आफ्नो मन रहेछ कि। आफ्नो मन पनि कस्तो मन भने रिस मन, त्यो रिस मनलाई चाहिँ नघटाएर त्यसलाई चाहिँ नसुधारेर त्यत्तिकै बाहिरको छिरो ढाउ तुलसिङ फेलवार भनेको बाहिरको दुश्मनहरू चाहिँ म मेरो बाहिर चाहिँ कोही दुश्मन नभएको बनाउने भनेर एउटा दुश्मन छ भने त्यसलाई पनि ठिक पार्यो, अर्कोलाई पनि ठिक पार्यो भने झन् झन् बाहिर चाहिँ दुश्मनहरू बढ्दै जान्छ अरे के। आफ्नो रिसलाई चाहिँ नघटाइकन त्यस्तो हिँड्यो भने, भरो आफ्नो रिसलाई चाहिँ घटायो भने, आफ्नो रिसलाई चाहिँ नाश गरिदियो, अब मनमा रिस नभएको रिस हटाइदियो भने चाहिँ बाहिर दुश्मनहरू सबै हटेर जान्छ अरे के। जब हामीलाई रिस उठ्छ त्यही भएर हामीले के के भन्छ अनि दुश्मन हुन्छ हो यो होइन? बाहिरको मान्छेहरू हामीले के नभनिकन हाम्रो दुश्मन हुन्छ? हुँदैन। त्यही भएर बाहिरको दुश्मन, यो मेरो दुश्मन त्यो मेरो दुश्मन भनेर बाहिरको मान्छेहरूले ठिक पार्दै हिँड्यो भने आफ्नो मनको रिसलाई चाहिँ नघटाएर रिस चाहिँ जहिले पनि झन् झन् बढ्दै गयो भने बाहिर चाहिँ दुश्मन झन् झन् बढ्दै जान्छ अरे के। एउटालाई नराम्रो गऱ्यो भने त्यसको आफन्तहरू धेरै दुश्मन हुन्छ कि हुँदैन? त्यही भएर बाहिरको दुश्मनहरू चाहिँ धेरै बढ्छ। त्यही कारणले देशिर झम्बा मैत्रीले सबैले सुख होस् भन्ने भावना मन हुनु पऱ्यो, सबैले सुख होस् भन्ने हुनुपर्छ कि। अहिले हामीलाई सुख होस् भन्ने मन हुन्छ कि हामीलाई नराम्रो नहोस् भन्ने हुन्छ नि हामी आफूलाई त होइन, मलाई राम्रो होस्, खुसी होस्, सुख होस् भन्ने मन हुन्छ कि हुँदैन? त्यस्तै मन सबै प्राणीहरूलाई हुनु पऱ्यो कि, सबैलाई सुख होस् खुसी होस् भन्ने चाहिँ त्यस्तो मनलाई चाहिँ मैत्री भन्छ। त्यस्तो मन र अनि हामीलाई दुःख भन्दा मलाई अब बिरामी भने कहिले निको होला, निको छिटै भयो भने हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन? हामीलाई दुःख पऱ्यो भने मलाई कहिले निको हुँदा यो दुःखबाट छिटै हटेर, यो दुःख छिटै हटेर गयो भने राम्रो हुन्थ्यो भन्ने मन हुन्छ नि होइन? त्यस्तै जुनै प्राणीलाई पनि दुःख भयो भने त्यसको दुःख हटेर जाऊ भने त्यस्तोलाई चाहिँ निङ्जे करुणा भन्छ, करुणा हो। त्यो मैत्री र करुणा भाव गरेर सबै प्राणीलाई दुःखबाट हटेर जाओस्, सबै प्राणीले सुख होस् भन्ने मन सोचेर अनि कसैलाई रिस नगर्ने, आफ्नो रिसलाई चाहिँ घटाइदिने। त्यस्तो गरेपछि चाहिँ अनि बाहिरको दुश्मनहरू हटेर जान्छ। त्यस्तो साधना, त्यस्तो अभ्यास गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो रे। त्यस्तो गरे मात्रै बुद्ध हुन्छ, नत्र बुद्ध हुनै सक्दैन त। जसलाई पाए त्यसलाई रिस गर्ने, जे पाए त्यही भनेर हिँड्यो भने त बुद्ध हुने त पराइराखोस्, सबै प्राणीको हितको लागि म बुद्ध हुनुपर्छ मन चाहिँ त्यो गर्यो। तर जसलाई जे अलिकति भन्दा नि सहन नसक्ने रिस गर्ने, अनि जे पाए त्यही भन्ने मान्छेले रिस गर्ने, आफ्नो रिसलाई चाहिँ नघटाउने, त्यस्तो गर्यो भने बुद्ध हुँदैन। बुद्ध हुने त पराइराखोस्, यो जुनीमा नि सुख हुँदैन, खुसी हुँदैन नि। मनमा रिस भयो भने कहिले खुसी हुन्छ? अब एउटा रिस गरेर बस्यो भने सबैलाई अशान्ति हुन्छ त। यहाँ हामी यतिजना जति यहाँ छ त्यो भित्रमा एकजना रिस गरेर रिस देखायो भने सबैलाई कस्तो मनमा अशान्ति हुन्छ नि है, डर लाग्ने जस्तो हुन्छ नि, कस्तो नराम्रो हुन्छ नि। कसैको रिस छैन भने कति रमाइलो हुन्थ्यो त्यो, तर खुसी हुँदैन। एकजनाले रिस उठेर जे पायो त्यो गर्यो भने अनि त्यहाँबाट अशान्ति भयो, सबैलाई हुन्छ त, आफूलाई मात्र होइन सबैलाई अशान्ति बनाउँछ त्यो रिसले। आफू पनि नराम्रो, अरू सबैलाई नराम्रो दुःखी बनाउँछ कि त्यो रिस लोभ भन्नेहरू नराम्रो मनहरूले। त्यही भएर आफ्नो रिस त्यहाँबाट एउटाले रिस गरेर नराम्रो गर्यो भने सबै त्यो रिस गर्ने मान्छेको दुश्मन हुन्छ कि हुँदैन? हामी सबैले नराम्रो गर्ने त्यो व्यक्ति हामीले दुश्मन जस्तो मान्छ कि मान्दैन? मान्छ नि होइन? त्यही भएर बाहिरको दुश्मन घटाउनलाई चाहिँ आफ्नो रिसलाई घटाउनुपर्छ अरे। आफ्नो रिस गऱ्यो भने चाहिँ बाहिरको दुश्मन हटेर जान्छ। यदि आफ्नो रिसलाई चाहिँ घटाउनेपट्टि नसोचिकन बाहिरको दुश्मनलाई मात्रै ठिक पार्ने भनेर हिँड्यो भने झन् झन् दुश्मनहरू बढ्दै जान्छ अरे। त्यस्तो बोधिसत्वहरूले चाहिँ के गर्छ अरे भने आफ्नो रिसलाई चाहिँ घटाउने, बाहिरकोलाई दुश्मन मान्दैन। आफ्नो रिस हो शत्रु, मेन त के रहेछ? आफ्नो रिस रहेछ नि होइन? त्यसलाई चाहिँ घटाउनु पर्ने, त्यसलाई चाहिँ सुधार्नु। रिस चाहिँ कसरी रोक्ने रहेछ भन्यो भने अब हामीले रिस कतिखेर उठ्छ भने कसैले हामीले नराम्रो भन्दाखेरि हामीलाई रिस उठ्छ कि उठ्दैन? त्यो चाहिँ त्यो व्यक्तिलाई हामीले सुख होस् खुसी होस् भन्ने मन नभएको कारणले रिस उठ्यो कि। जसलाई पनि खुसी होस् सुख होस् राम्रो होस् दुःख नहोस् भन्ने सोच भयो भने त्यो मान्छेले अलिक केही भन्यो भने त्यसलाई त्यति रिस आउँदैन। त्यो के भयो भने मैत्री र करुणाले गर्दा त्यो रिस चाहिँ घट्दै जान्छ कि रिस नआउने हुन्छ कि। त्यही भएर मैत्री भन्ने चाहिँ के रहेछ भने झ्याम्बा भन्छ टिप्टिनमा, के भन्दो रहेछ? झ्याम्बा। मैत्री भन्ने चाहिँ सबैलाई सुख होस् भन्ने मनलाई के भन्दो रहेछ? जुनै प्राणीलाई पनि हो त, एउटा दुइटालाई सोचेर हुँदैन। एउटा दुइटालाई त हामीलाई हुन्छ नि, आफ्नो आफन्तहरूलाई सुख होस् खुसी होस् भन्ने हुन्छ नि, हामीले अहिले पनि छ नि त्यो। त्यो त जसलाई पनि हुन्छ, पशुलाई पनि उसको छोराछोरीहरूलाई सुख होस् भन्ने हुन्छ, चराचुरुङ्गीहरूले त्यो एउटा दुइटालाई त सुख होस् भन्ने मन हुन्छ कि। त्यसलाई मात्रै मैत्री भन्दैन कि। मैत्री भन्ने चाहिँ जुनै प्राणीलाई पनि सबैलाई जुन प्राणीदेखि पनि उसलाई सुख होस् भन्ने मन हुनु पऱ्यो कि। त्यस्तो मन भयो भने चाहिँ त्यस्तोलाई चाहिँ के भन्दो रहेछ? मैत्री। जुनलाई दुःख पऱ्यो भने दुःखबाट हटेर जाओस् भन्ने मन हुनु पऱ्यो, त्यस्तोलाई चाहिँ के भन्दो रहेछ? करुणा। हो, त्यो मैत्री र करुणाले रिसलाई रोक्न सकिन्छ। त्यो रिसलाई सबैलाई सुख होस् भनेर मैत्री भावना गर्यो, कसैलाई दुःख नहोस् भनेर करुणा भावना गर्यो भने चाहिँ अनि हाम्रो रिस चाहिँ घट्दै जान्छ, रिस उठ्दैन नि। किनभने हाम्रो कोही आफन्तहरूले आफ्नो साथीहरूले के भन्दाखेरि हामीलाई एकचोटि रिस उठ्छ? उठ्दैन रहेछ नि। कोही साथीहरूले एकदम जस्तै आमालाई छोराछोरीले के भन्दा आमालाई रिस उठ्छ? उठ्दैन, त्यति रिस उठ्दैन आमालाई। अर्को मान्छेले के भन्यो भने रिस उठ्छ कि उठ्दैन? जस्तै आफ्नै मान्छेले आफूलाई के भन्दा त्यति रिस उठ्दैन, मन नपर्ने मान्छेले अलिकति सानो भन्दा रिस उठ्छ, उठ्छ कि हुँदैन? त्यो के कारणले भन्यो होइन, आफ्नो आफन्त आफ्नो साथीहरूले चाहिँ सुख होस् दुःख नहोस् भन्ने मन भएको कारणले उसले जे भन्दा नि रिस नउठेको। त्यो दुश्मनलाई चाहिँ सुख होस् दुःख नहोस् भन्ने मन छैन कि उसलाई चाहिँ दुःख होस् नराम्रो होस् भन्ने सोच भएको कारणले अलिकति भन्दा रिस उठ्छ कि, त्यस्तो हुन्छ। त्यही भएर रिस रोक्नलाई चाहिँ सबैलाई सुख होस् दुःख नहोस् भन्ने, आमाले छोरालाई माया गरे जस्तै सबै प्राणीलाई आमाले छोराछोरीलाई सुख होस् खुसी होस् भने जस्तै सबै प्राणीलाई खुसी होस् सुख होस् भन्ने सोच आयो भने चाहिँ अनि रिस चाहिँ अनि घट्दै जान्छ। त्यसले चाहिँ रिस रोक्नुपर्छ भनेको रहेछ ल। अनि धोबे लोङजे लेन्से छुदान ढस जे जम चेक्याङ सेवा फेलवार गुर घङला सेन्चे केवे ngompo नाम ठेला पौवा घेल्से लाग्ने इस। धोबे हेन्ते भनेको चाहिँ यो धोखामको जस्तै राम्रो राम्रो चिजहरू होस्, मिठो मिठो खानेकुरा होस्, मिठो मिठो वजनहरू होस्, राम्रो राम्रो कानमा सुन्ने चिज, राम्रो राम्रो सुक्टा ढिलो रेक्च्याङ्गा छ नि, झन् सुक्टा ढिलो रोक्च्याङ्गा भन्ने त्यो धोबे हेन्तेङ्गा भन्छ कि यिनीहरू राम्रो राम्रो चिज चाहिँ जस्तै सुख भन्ने राम्रो चिजहरू जति हेऱ्यो भने झन् झन् हेर्न मन लाग्ने आउँछ, राम्रो चिजहरू जति सुन्यो भने झन् झन् सुन्न मन लाग्ने हुन्छ अरे के। त्यो कहिले पनि मलाई पुग्यो भन्ने मन आउँदैन रे। मिठो चिजहरू जति खायो भने फेरि खाना खान मन लाग्ने त्यस्तो हुन्छ अरे, त्यो मलाई पुग्यो भन्ने मन आउँदैन रे के। आज मिठो खायो भने झन् भोलि त्योभन्दा मिठो खान मन लाग्छ कि लाग्दैन? त्यो भएर धोबे हेन्ते लेन्चे छुतान्डा भनेर चाहिँ त्यो सुख डा ढिलो यो संसारिक धोखामको भने चाहिँ कामलोक भन्छ होइन। धोखाम भन्छ यो कामलोकको हामी बस्ने लोकलाई नै कामलोक भन्छ। यहाँको जुन चाहिँ सुख डा डी रो रेक्च्याङ्गा छ नि, सुख रूप चाहिँ डा चाहिँ आवाज शब्द भन्छ होइन, रूप आवाज, अनि डी भन्ने चाहिँ बासना भइहाल्यो, अनि स्वाद अनि स्पर्श भन्छ नि त्यो रेक्चा। तिनीहरू चाहिँ जति नै राम्रो चिजहरू जति नै प्रयोग गरे जति नै युज गरे झन् झन् पुग्यो भन्ने मन आउँदैन रे के, झन् झन् बढी के भन्छ नि लोभ बढ्दै जाने, जस्तै नुनिलो पानी जस्तो हो अरे कि तिनीहरू चाहिँ। जस्तै हामीले तिर्खा लाग्ने बेलामा नुनिलो पानी खायो भने प्यास मेट्दैन, झन् झन् तिर्खा बढ्दै जान्छ कि जाँदैन। पानी जति खायो भने अब पानी पुग्यो भने प्यास मेट्छ, मेट्दैन, झन् झन् पानी खान मन लाग्ने हुन्छ, त्यो नुनिलो पानी खाएको त्यस्तै हो रे। त्यही भएर यो बाहिरको चिजहरू चाहिँ सन्तुष्टि हुनु पऱ्यो कि खास भने चिजम चाहिँ क्या सेवा फेलर के जति नै युज गऱ्यो भने झन् झन् बढी लोभहरू बढ्दै जाने, झन् झन् इच्छा बढ्दै जाने। अस्ति पनि भनेको थियो नि, जस्तै आफूलाई एउटा यस्तो जस्तै 1000 जति भयो भने हुन्थ्यो भन्ने मन छ भने 1000 भएपछि पुग्यो भन्ने मन आउँदैन त। पहिला चाहिँ उसको सोच 1000 जति पायो भने मलाई राम्रो हुन्थ्यो भन्ने मन आयो, तर जुन दिन 1000 भेट्छ पाउँछ, मलाई 1000ले पुग्यो भन्ने मन आउँदैन, अझै फेरि अर्को मन आउँछ कि 2-3 हजार चाहिँ भए चाहिँ राम्रो हुने रहेछ भने 2000को इच्छा लाग्नुपर्छ कि। त्यसरी 2-3 हजारमा चाहिँ लाख भेट्छ, लाख भेट्यो भने अझै झन् झन् त्यस्तो त्यस्तो गर्दा करोडै पायो भने आज पुग्यो भन्ने मन आउँदैन कि, झन् झन् बढी लोभ लाग्दै जाने हो। त्यही भएर त्यो बाहिरी चिज जस्तै सुक्टा डिरो, दोखामको सुक्टा डिरो रिक्साहरू चाहिँ त्यसलाई चाहिँ जति राम्रो चिजहरूले चाहिँ जति प्रयोग गर्यो, जति युज गर्यो, जति प्राप्त भयो, झन् झन् लोभ बढ्दै जान्छ। त्यस कारणले जुन चिजलाई चाहिँ हामीलाई लोभ बढ्दो रहेछ, घाङ्ला सेन्छ के पो त्यो लोभ बढ्ने वस्तुहरू चाहिँ जुन ठाउँमा लोभ बढ्दै गयो त्यसलाई चाहिँ त्यतिखेर नै त्याग्नुपर्ने, त्यसले चाहिँ त्याग्ने जति अभ्यास गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो अरे। हामीले त्यस्तो साधना गरे मात्रै बुद्ध हुन्छ, नत्र बुद्ध हुनै सक्दैन। यिनीहरू गर्नुपर्छ के हामीलाई जुन जुन ठाउँबाट लोभ लाग्दैछ त्योभन्दा हामी अलिक टाढिने के, जुन जुन मिठो खाँदाखेरि झन् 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 बढी लोभहरू बढ्दै जान्छ नि त्योहरू त्याग्दै जाने हो। त्यसरी त्याग्न सक्यो भने चाहिँ छिटो छिटो बुद्ध हुन्छ, नत्र बुद्ध हुँदैन। त्यही भएर त्यो साधना चाहिँ कसले गर्दो रहेछ, बोधिसत्वहरूले गर्नुहुन्छ अरे। ठेलो पमा घ्याल्से लाग्ने घ्याल्से भने जिनपुत्रहरूको साधना हो। जिदर नङ धेतर रङ्गी सेम सेमङी ध्योनि टोबे थादाङ डेल दिङे सेने सुङजिन सेमा न हिला मिचे घ्याल्से लङले हिँस। यो बाहिरको चिजहरू फेरि यस्तो हो के, यो राम्रो नराम्रो चाहिँ बाहिर नै त्यत्तिकै राम्रो नराम्रो भएको होइन र के, त्यो हाम्रो मनको वासनाले भन्छ के, जिदर नङ रङ्गी सेम आफ्नो मनको वासना भन्छ नि, पहिला आफ्नो के देख्नुपर्ने त्यस्तै देख्छ अरे के। जस्तै यो पानीहरू छ नि, यो एउटा कचौरामा पानी राख्यो भने मान्छेहरूले चाहिँ त्यसलाई के देख्छ, पानी देख्छ भन्छ। प्रेतहरूले के भन्छ, पिप र रगतहरू देख्छ भन्छ। भगवान्हरूले देवताहरूले चाहिँ देवी देवताहरूले के देख्छ भने त्यसलाई अमृत देख्छ भन्छ। बाहिर त्यो अमृत पनि भएको, पानी पनि भएको, रगत पिप पनि भएको हो त होइन। त्यो चाहिँ के कारणले त्यस्तो देखिने, आफ्नो मनको वासना, पहिलाको आफ्नो कर्म क्लेश मनबाट, मनको वासनाहरू छ नि, आफ्नो मनबाट चाहिँ आफ्नो मनमा चाहिँ पहिला यस्तो देख्नुपर्ने वासना भनौँ अथवा कर्म भनौँ, तिनीहरू भएको कारणले त्यस्तो त्यस्तो देख्छ अरे कि बाहिर चाहिँ त्यस्तो हुँदैन अरे कि। बाहिर नभए पनि हाम्रो पहिला पापले गर्दाखेरि भनौँ अथवा मनको वासनाले गर्दाखेरि हुन्, मन हुन्छ नि त्यसकोले गर्दाखेरि होस्, बाहिर चाहिँ त्यस्तो त्यस्तो देख्दै जान्छ अरे कि, आफ्नो जे देख्नुपर्छ त्यस्तै देख्छ अरे कि। हो नि, हो नि होइन, कसैले के राम्रो देख्छ, कसैले के नराम्रो देख्छ, सबैले एउटैलाई राम्रो देख्छ देख्दैन नि। अघि भनेको जस्तो कसैले पानी देख्दो रहेछ, कसैले रगत देख्दो रहेछ, कसैले अमृत देख्छ, कसैले जस्तै उदाहरणको लागि एउटा मान्छेलाई पनि राखेको हुन्छ कि, एकजना व्यक्ति छ भने, जस्तै एकजना व्यक्ति छ है, त्यो व्यक्ति चाहिँ तिनजनाको, एउटा चाहिँ दुश्मन, एउटा चाहिँ साथी, एउटा चाहिँ दुश्मन पनि होइन साथी पनि होइन भने एउटै व्यक्तिलाई, जस्तै दोर्जे भन्ने एउटा मान्छे होस् न होइन, त्यो दोर्जे चाहिँ एकजनाको चाहिँ दुश्मन, मनै नपर्ने दुश्मन, एकजनाको चाहिँ एकदम मिल्ने साथी त्यो दोर्जे भन्ने, एकजनाको चाहिँ साथी पनि होइन दुश्मन पनि होइन भने तिनजना व्यक्ति भयो कि भएन। उता हेर्ने मान्छे त्यसलाई उता हेर्दाखेरि के देख्छ थाहा छ दोर्जेलाई, साथीले चाहिँ एकदम राम्रो मिल्ने साथी भएकोले एकदम राम्रो देख्छ त्यो दोर्जेलाई, एउटा चाहिँ दुश्मन भएको पनि एकदम नराम्रो देख्छ, एउटा चाहिँ साथी पनि होइन दुश्मन पनि नभएपछि राम्रो पनि होइन नराम्रो ठिक्क देख्छ कि देख्दैन। मान्छे एउटा मात्रै हो कि होइन, दोर्जे मात्रै हो कि होइन, देख्ने बेलामा अलग अलग देखेँ देखेन, त्यो दोर्जे राम्रो पनि भएको नराम्रो पनि भएको ठिक्क पनि भएको हो त भएर होइन। अब के कारणले त्यस्तो देख्यो भने आफ्नो पहिलाको कर्म राम्रो देख्नुपर्ने कर्म भएकोले राम्रो देख्यो, नराम्रो देख्नु भएको कर्मले नराम्रो देख्यो, ठिक्क देख्नुपर्ने कारणले ठिक्क देख्यो। अघि जस्तै पानी पनि, अब पानीलाई पानी देख्नुपर्ने कर्म भएको मान्छेहरूले पानी देख्यो, पिप र अनि रगतहरू देख्नुपर्ने कर्म भएको प्रेतहरूले पिप र रगत देख्यो त्यो पानीलाई, अनि देवताहरूले अमृत देख्नुपर्ने कर्म भएको कारणले अमृत देख्यो। बाहिरै वस्तु राम्रो नराम्रो बाहिर भएको होइन रहेछ, भित्री हाम्रो मनकोले पो त्यस्तो देख्दो रहेछ भनेर विचार गर्नुपर्ने रहेछ कि मनको वासनाले त्यस्तो देख्दो रहेछ। सेमङी ध्योनि टोबे थादान डेल धिङे सेने सुङजिन सेमान, त्यो बाहिरको वस्तु चाहिँ फेरि यस्तो भन्छ कि बाहिर नै यस्तो मन र हाम्रो मन र बाहिरको चिजहरू चाहिँ एकदम टाढा जस्तो छ त, मन अर्कै अनि त्यो वस्तुहरू चाहिँ त्यो अलगै जस्तो छ त, छैन भन्छ त। त्यो सबै आफ्नो मनले हेर्दाखेरि त्यहाँ त्यस्तो प्राप्त भएको मात्रै, बाहिर नै त्यस्तो हुँदैन भन्छ कि, त्यसरी छैन भन्छ नि होइन। त्यही भएर त्यो चाहिँ मनले त्यत्तिकै त्यस्तो भए नभए पनि भएकोहरू देख्यो कि। त्यो अघि राम्रो नराम्रो तिनटै हो त। त्यो अघि दोर्जे भन्ने चाहिँ एउटाले राम्रो देख्यो, एउटाले नराम्रो, एउटाले ठिक्क देख्यो नि। त्यो दोर्जे चाहिँ बाहिर त्यस्तो राम्रो पनि भएको, नराम्रो ठिक्क नै भएको, तिनटै भएको हो त होइन। तर नभए पनि बाहिर त्यस्तो नभए पनि हाम्रो मनको भाषणले चाहिँ त्यस्तो देख्छ कि देख्दैन रहेछ? देख्दो रहेछ। त्यही भएर त्यस्तो देख्ने चाहिँ मनको भाषणले मात्रै देख्दो रहेछ, बाहिर चाहिँ त्यस्तो छैन रहेछ भनेर त्यो आफ्नै मनले चाहिँ देख्दो रहेछ, त्यो बाहिर चाहिँ त्यस्तो छैन रहेछ। त्यही भएर हाम्रो मन र बाहिरको चिज चाहिँ अलग रूपमा छैन कि हाम्रै मनले त्यस्तो स्वरूप देख्ने हुन्छ नि होइन। अलग नभएको कारणले त्यस्तो चाहिँ विचार गरेर हाम्रो मन र बाहिरको चिज चाहिँ अनि अलग छैन भन्ने जस्तो अनि छैन रहेछ भन्ने विचार भावना गर्ने चाहिँ बोधिसत्वहरूको साधना रे। हामी चाहिँ के भन्छौँ भने बाहिर हामीले जस्तो देख्छ बाहिर त्यस्तै छ भन्छ कि भन्दैन? त्यो अघि दोर्जेलाई नराम्रो त्यो दोर्जे नराम्रै हो भन्छ कि भन्दैन हामीले? अब ऊ त राम्रो देख्ने राम्रो हो भन्छ कि भन्दैन? त्यसरी मनले जे देख्यो त्यही हो भन्नु हुँदैन रे के। त्यो त मनले त्यस्तो स्वरूपमा देखेको मात्रै हो, बाहिर त्यस्तो छैन भनेर विचार गर्नुपर्छ अरे। त्यस्तो विचार गऱ्यो भने चाहिँ बोधिसत्वहरूको साधना हो अरे। त्यसरी विचार गऱ्यो भने राम्रो भयो नि होइन। यो बाहिर त्यस्तो होइन रहेछ नि, बाहिर त त्यो नराम्रो होइन रहेछ नि, मेरो पापले पो त्यस्तो नराम्रो देखेको रहेछ भन्ने सोच आएपछि उसलाई नराम्रो भन्नु परेन नि, हो कि होइन? हामीले चाहिँ उता जस्तो त्यसो यही नराम्रो हो, यो उस्तै हो, यो दोर्जे नराम्रो नै हो भनेर उसलाई नराम्रो भन्छ कि भन्दैन? त्यस्तो भन्नु हुँदैन रे कि दोर्जे त्यस्तो नराम्रो होइन रे, हाम्रो यो भित्री कर्मले गर्दा नराम्रो देखेको मात्रै हो, बाहिर त्यस्तो नराम्रो छैन। नत्र बाहिर हाम्रो मनले नराम्रो त नराम्रै हुनुपर्छ पर्दैन, हाम्रो मनले राम्रो देख्यो भने राम्रै हुनुपर्छ पर्दैन। त्यही कारणले नत्र एउटै व्यक्ति नराम्रो पनि हुन्छ राम्रो पनि हुन्छ त। एउटै व्यक्ति त्यो राम्रो पनि नराम्रो पनि हुन्छ, हुन्छ त। एउटै व्यक्तिलाई त्यो दोर्जे राम्रो हो कि नराम्रो हो ल भन्दा? राम्रो हो। त्यो कजौरोको पानी पानी हो कि रगत हो कि पिप हो कि अमृत हो?
तपाईँले कचौराको पानी भन्नु भइसक्यो।
हाम्रो लागि पो पानी भयो, हामीले पानी देखेर पानी भन्यो नि होइन। त्यस्तो त्यो चाहिँ के हो भने आफ्नो कर्मले जे देख्नुपर्छ त्यो मात्रै देख्छ भनेको के। कसैले अब यस्तो खानेकुरामै राख न, कसैले स्याउ मनपर्छ, अब उसले स्याउ राम्रो देख्छ, कसैले स्याउ राम्रै मनै पर्दैन, नराम्रो देख्छ कि देख्दैन? त्यो स्याउ राम्रो हो कि नराम्रो हो? किन हामीले राम्रो देख्यो भनेको हो? त्यही भएर नि यो बाहिर चाहिँ त्यस्तो राम्रो नराम्रो त्यस्तो नभएको, यो भित्री आफ्नो कर्मले त्यस्तो देखेको। त्यही भएर हामीले त्यस्तो बाहिर जस्तो देख्छ त्यस्तै थाहा नभएर यो मेरो कर्मले यस्तो देख्यो हो भन्ने विचार गरेर कसैले यता नराम्रो मान्छे देख्यो भने यो नराम्रो मान्छे होइन, मेरो कर्मले मात्रै नराम्रो देखेको हो भन्ने सोच गरेर विचार गर्ने चाहिँ बोधिसत्वहरूको साधनाहरू हामीले पनि त्यस्तो साधना गर्नुपर्छ भनेको रहेछ। अब दुङ्याल नचो मिलम भुसितर ठुलन धेम्बर सुवा आङथाङछे धेसिर मित्यो केन त ठेबे चाहिँ ठुल्बर नवा घ्यासे लाग्ने हिँस। जस्तै दुःखहरू जति दुःख भोगे पनि सपनामा, जस्तै सपनामा यस्तो हुन्छ नि, हामी सपनामा एउटा सपनातिर हामीले दुःखहरू भोग्दाखेरि चाहिँ साँच्ची दुःख भोगेको जस्तो हुन्छ कि हुँदैन सपनामा हामीलाई? सपनामा है। तर हामी निदाउने बेलामा चाहिँ हामीलाई कसैले के कुकुरहरूले टोक्ने जस्तो त्यति नराम्रो दुःखमा त्यहाँ साँच्चीकै टोकेको जस्तो कस्तो डर लाग्छ नि है सपनामा। तर बिउजेपछि त कुकुरले टोकेको नि हुँदैन, आनन्द हुन्छ कि हुँदैन? टोकेको छैन रहेछ नि है, हुन्छ नि है। हो, यो त्यस भन्यो भने बाहिरको दुःखहरू पनि त्यो सपनाको दुःख जस्तै हो अरे के। पोहोर हामी कसेर बिरामी भएर दुःख भयो है, पोहोर हामी एकदम बिरामी भएर दुःख भएर अनि हिजो राति सपनामा पनि एकदम त्यस्तै दुःख बिरामी भएकै दुःख देख्यो, दुइटै देख्यो भने आजको दिनमा त्यो दुइटा के फरक छ ल भन्दा?
खै।
एउटै होइन। दुःख त सपना पनि भोगेकै हो, डर लागेको हो कसरी, अनि त्यो पोहोर पनि दुःख भोगेकै हो, साँच्चीकै भोगेको थियो पोहोर, सपना पनि पोहोर। आज त त्यो रोग निको भइसकेपछि त सपना होस् अहिले त एउटै भएन,
एउटै।
एउटै भयो कि होइन?
तर सपनामा कसेर थप्पड हानेर दुःख भोग्यो र पोर्कासेले थप्पड हानेर दुःख भोग्यो एउटै हो कि होइन? हो कि होइन? हो कि होइन? दुःख त भोगेको हो नि है। अनि आजको दिनमा त त्यो दुःख त दुइटै छैन, एउटै हो कि होइन? ल त्यो भयो है। फेरि एउटा अर्कै राख न, सपनामा मिठो के चिया पिएको र अनि अघि बिहान मिठो चिया पिएको अहिलेको समयमा त एउटै हो कि होइन? के फरक छ त्यो दुइटामा? फरक के छ भने सपनामा पिएको चाहिँ आफूले मात्रै पिएको थाहा छ, त्यसको सुख आफूले मात्रै भोगेको छ। साँच्चै पिएको चाहिँ साथीहरूले पनि देखेको छ नि है, यसले चिया पियो भने है, त्यो मात्रै फरक होला। त्यो मिठो स्वाद त एउटै एउटै हो कि होइन? हो कि होइन भन्दा? त्यही भएर हरेक चिज सपना जस्तै हो अरे के, हरेक चिज सपना जस्तै हो त। त्यही भएर हामीले सपना जस्तो छ, हरेक चिज चाहिँ सपना जस्तो छ के, जादु जस्तो छ भन्छ सबै। हरेक चिज चाहिँ हिजो भनेको जस्तै सपनामा हानेको र अहिले हानेको एउटा एउटा जस्तै हो खास भन्यो भने। सपना पनि हान्दाखेरि दुःख भोग्छ कि त्यहाँ दुःख आफूले भोगेको हुन्छ कि हुँदैन? अहिले पनि भोगेको हुन्छ, तर एकछिनपछि त त्यो सपना पनि भोगेको सक्यो, अहिले पनि सक्यो, अलिकति याद मात्रै छ कि छैन? त्यति मात्रै हुँदो रहेछ नि होइन? त्यही भएर सपना र खास भन्यो भने यो सांसारिक चिजहरू चाहिँ सबै सपना जस्तो हो भन्छ कि, सत्य छैन भन्छ नि। त्यो जादुगरले देखाएको जस्तो भन्छ कि, एउटा जादुले जादु बनाएको जस्तो हामीले देखे चाहिँ साँच्चीकै जस्तो देख्छ। अर्को एउटा उदाहरण पनि राख, जस्तै जादुगरले सानो काठको टुक्रालाई घोडा बनाइदियो भने घोडा बनाउँछ कि बनाउँदैन? बनाउँछ नि है। त्यो घोडालाई हेर्ने मान्छे तिनजनाको विचार तिनवटा आउँछ भन्छ त्यो। जस्तै हामी जस्तो त्यहाँ जादुगरले है काठको टुक्रालाई घोडा बनायो, घोडा बनाउने मान्छे त्यो मान्छेहरूले हेर्ने बेला तिन थरीले देखेर सोच विचार तिन थरी आउँछ अरे के। जस्तै त्यो जादु बनाउने मान्छे, जादु गरिरहेको मान्छेले त उसले काठको टुक्रालाई घोडा बनायो कि बनाएन? देख्ने देख्छ कि देख्दैन? देख्छ। तर उसले त्यो घोडा हो भनेर भन्छ भन्दैन, घोडा होइन भन्ने सोच्छ कि सोच्दैन? मैले यो काठको टुक्रालाई घोडा बनाएको हो, यो त घोडा होइन भन्छ कि भन्दैन ऊ जादुगरले त? उसलाई त थाहा छ नि त्यो घोडा होइन भन्ने, थाहा छ कि छैन? थाहा छैन। उसले केलाई घोडा बनाएको? काठको टुक्रालाई मन्दर सन्दर लगाएर घोडा जस्तो बनाइदिएको हो कि होइन? त्यही भएर उसले चाहिँ के थाहा छ भने त्यो काठको टुक्रा चाहिँ घोडा होइन, काठको टुक्रा हो, तर देख्ने चाहिँ उसले नि घोडा देख्छ त्यो, किनभने उसले मन्दरले दुइटा हुन्छ कि, मन्दर लगाएको मन्दरको प्रभाव यहाँ आँखामा नै आएको हुन्छ, अनि त्यहाँ पनि दुइटै यस्तो घोडा उसले त्यो तुलसी गर्छ भन्छ नि, यस्तो बनाइदिएको हुन्छ कि त्यो उसको मन्दरले। त्यहाँबाट साँच्चीकै उसले चाहिँ देख्ने चाहिँ त्यो जादुगरले नै साँच्चीकै घोडा देख्छ कि देख्दैन? घोडा हिँडेको देख्छ कि देख्दैन? देख्छ। तर त्यो जादुगरले चाहिँ यो घोडा हो भन्ने सोध्छ? सोध्दैन, यो त घोडा होइन, यो काठको टुक्रा भन्छ। हामीहरू जस्तो त्यहाँ हेर्न खान जाने हुन्छ नि, त्यो हेर्नेले चाहिँ साँच्चीकै घोडा जस्तो लाग्छ कि, घोडा नि देख्छ साँच्चीकै घोडा हो भन्छ कि भन्दैन? त्यो जादुगरले सर्प बनाइदियो भने यो नक्कली हो भन्ने आउँदै आउँदैन, साँच्चीकै सर्पै देख्छ टोक्ला भनेर हामी डर लाग्छ कि लाग्दैन? हामीलाई चाहिँ त्यो सर्प नि देख्छ, सर्प नि हो भन्छ है। त्यस्तै गरी फेरि त्यो जादुगरको मन्दर आँखामा नपुगेकोहरूले चाहिँ फेरि त्यो घोडा देख्दैन, त्यसले काठको टुक्रै देख्छ। फेरि जादुगरको मन्दरले यहाँ प्रभाव हाम्रो आँखामा नै आइपुगेको हुन्छ कि, त्यहाँ आँखामा प्रभाव आउनेहरू हेर्ने व्यक्तिहरूले चाहिँ त्यहाँ घोडा देख्यो घोडै हो भन्ने सोध्छ। जादुगरले चाहिँ घोडा चाहिँ देख्छ, घोडा होइन भन्ने सोध्छ। अनि त्यो आँखामा प्रभाव नभएकोहरू छ नि तिनीहरूले चाहिँ त्यो घोडा देख्दैन, काठको टुक्रै देख्छ फेरि। हो, त्यो काठको टुक्रालाई तिन थरी देख्यो कि देखेन? एउटाले चाहिँ घोडा पनि नदेख्ने, घोडा पनि हो पनि नभन्ने, देख्दै नदेख्ने रहेछ, आँखामा प्रभाव नपर्ने। जस्तै त्यहाँ हेर्न रमिता हेर्न आउनेले चाहिँ त्यो घोडै देख्छ, घोडै हो भन्छ कि भन्दैन? भन्छ। त्यो जादुगरले चाहिँ घोडा देख्छ, घोडा हो भन्छ? भन्दैन, भन्दैन नि होइन? हो, त्यही भएर त्यो चाहिँ त्यो जस्तै संसारको चिजहरू चाहिँ जस्तै त्यो जादुगरले काठको टुक्राले घोडा बनाएको जस्तो त्यस्तो घोडा देखेको मात्रै हो, त्यसरी देखेको मात्रै, त्यहाँ त्यसरी छैन भन्छ के। हामी जस्तोहरूले के देख्छ? बाहिर साँच्चीकै साँच्चीकै भएको जस्तो देख्छ कि देख्दैन? मान्छेहरू नि यहीँ छ, हान्न मिल्ने जस्तो देख्छ कि देख्दैन? हामीले त्यस्तै सोच्छ। भगवान् त त्यस्तो देख्दैन त, साँच्चीकै जस्तो देख्दैन, ऊ खाली खाली शून्यताको बारले देख्छ भगवान् बुद्धले चाहिँ। त्यो मान्छे यसरी बाहिर आफै स्वरूपमै केलाई भर्ना भएको मान्छे जस्तो हामीले देख्छ। हामी साधारण चाहिँ देख्छ त्यो हो भन्छ कि भन्दैन? शून्यताको ज्ञान भएकोले चाहिँ त्यस्तो देख्छ, तर त्यो होइन, त्यो खाली हो भन्छ जादुगरले। जस्तै भगवान् बुद्धले चाहिँ त्यस्तो बाहिर यसरी केलाई भर्न पऱ्यो मोज भने चाहिँ देख्दै देख्दैन, हो पनि भन्दैन अघि जस्तै। त्यही भएको कारणले हामीले चाहिँ किन त्यस्तो नभएको नि भएकोहरू देख्छ भने हाम्रो यो पापहरूको कारणले गर्दा, त्यही भएर त्यस्तो हो रे। त्यही भएर दुःखहरू सबै सपना जस्तै हो, सम्झिनुपर्छ रे, सपनाको दुःख जस्तै। दुनियाँ नाचो मिलम भुसीदार भन्ने चाहिँ त्यो रहेछ कि दुःखहरू चाहिँ जस्तो दुःख आए पनि सपनामा कुनै आमाको एउटा सपनामा छोरा एकदम छोरा एउटा मात्रै छ भने छोरा मरेको सपना देख्यो भने त सपनाभित्र कति दुःखी हुन्छ नि त्यो आमा, हुन्छ कि हुँदैन? त्यस्तै सपनाको दुःख जस्तै हरेक दुःख जे दुःख पनि सपनाको दुःख जस्तै हो रे। ठुल्नङ धेम्बर सुवा अङथङ छ भने चाहिँ त्यो त्यस्तो जस्तोलाई चाहिँ साँच्ची दुःख सपनाको दुःख जस्तो मात्रै छ हाम्रो दुःख, तर त्यसलाई चाहिँ साँच्ची दुःख जस्तो सोचेर त्यसमा चाहिँ सत्यता चाहिँ विचार नगर्नु। त्यसले चाहिँ हामी के भन्छ अब थाङ्छे भने चाहिँ अथाङ्छे भने चाहिँ एकदम के भनौँ अब दुःख कष्ट मात्रै हुन्छ, त्यो थाकाइ मात्रै हुन्छ अरे के। त्यस्तै यस्तो हो कि हामीले दुःखलाई नै हामीले भन्यो भने साँच्चीकै सत्यतालाई चाहिँ नबुझेर त्यो सत्यता नबुझेको कारणले त्यो नभएकोलाई भएको हो भनेर सोचेर त्यता लागेर हामीले दुःख भोगेको हुन्छ कि। जस्तै एउटा उदाहरण यस्तो दियो भने हुन्छ हामीलाई, जस्तो यस्तो हुन्छ नि, अघि भने जस्तै खाना मिठो भयो भने त मलाई खुसी हुन्छ भन्ने मन हुन्छ कि हुँदैन? खाना मिठो भयो भने खुसी हुन्छ? हुँदैन। हुन्छ? अघि मलाई 1000 रुपियाँ भयो भने कति रमाइलो हुन्थ्यो भन्ने सोच हुन्छ नि, हुन्छ कि हुँदैन? कसैको मनमा यस्तो हुन्छ मलाई 1000 रुपियाँ भयो भने कति खुसी हुन्थ्यो भन्ने मन छ कि छैन? 1000 रुपियाँबाट त खुसी हुन्छ त? हुँदैन त, त्यस्तै दुःखी हुन्छ अगाडि जस्तै हुन्छ। मलाई मोबाइल एउटा पायो भने कति खुसी हुन्थ्यो भन्ने मन आउँछ नि, मोबाइल पायो भने खुसी हुँदैन, त्यस्तै दुःखी हो। झन् रिचार्ज गर्नुपर्ने रहेछ, के गर्ने, रिचार्ज पैसा छैन, झन् दुःख दुःख थाहा छ है, यो मोबाइललाई अब ब्याट्री नै सकेछ भन्छ, अब नेट हाल्नुपर्ने रहेछ भन्छ, झन् झन् पिर धेर आउँछ कि, दुःख सुख हुँदैन त। त्यो किन सुख जस्तोलाई त्यत्तिकै सत्य नभएकोलाई सुख, सुख नभएको दुःखलाई नै सुख सम्झेको हो कि हामीले। नभएकोलाई त्यो झुकिरहेकोलाई नै त्यो सुख, सुख नभएकोलाई सुख देखेर झुकेर त्यो सुख सम्झ्यो भने चाहिँ हामी झन् झन् के अरे थकाइ मात्रै हुन्छ अरे कि, त्यसरी सुख सम्झिनु हुँदैन अरे। अघि भने जस्तै त रहेछ नि संसारिक चिजहरू त्यस्तै एकदम विचार गऱ्यो भने हामीले सोचेको जस्तो छैन के भएर। हामीले के सोचेको हुन्छ, मलाई यस्तो राम्रो खानेकुरा भयो भने म यति मिठो हुन्थ्यो भने, मिठो खाना भयो भने म यति खुसी हुन्थ्यो भन्छ। मिठो खायो अघि नखाएको जति हिजो अर्कै खाएको जति जति मात्रै हो, खाइसकेपछि खुसी छ त? छ? छैन है, छैन भने कहाँ हुन्छ खुसी? अझ मिठो खायो भने धेर खाएर पेट दुखेर झन् दुःख चाहिँ हुन्छ होला है। मिठो भयो भनेर हिजो अस्ति मिठो नभएको भएर अलिअलि मात्रै ठिक्क मात्रै खायो, अझ मिठो भयो भने धेरै खायो भने त्यो मिठोले खुसी नभएर झन् दुःख चाहिँ दिन्छ, पेट दुख्ने जस्तो चाहिँ भयो भने चाहिँ झन् दुःख भएन, भएन है। त्यही भएर त्यो चाहिँ यस्तो भएको रहेछ कि हरेक चिज चाहिँ सपना जस्तै छ, त्यो सत्य सम्झेर त्यसमा चाहिँ अगाडि नबढ्नु, त्यस्तो अगाडि बढ्ने आफू नै दुःखी हुनेछ भनेको रहेछ। त्यसरी मिथ्यो के त दुःखहरू भयो भने म अलिकति केही बिरामी भयो भने, म एकदम बिरामी भयो भने धेरै दुःखी पनि मान्नु पर्दैन अरे के, सपनाको दुःख जस्तै हो, एकछिन दुःख त भयो तर सपनाको दुःख जस्तै हो, त्यसमा त्यस्तो नराम्रो हुँदैमा धेरै दुःखी बन्नु पर्दैन अरे, त्यो सपना जस्तै हो। एउटा कुरो त हामी यस्तो हो कि यस्तो पनि विचार गर्नु, एउटा कुरो त हामी के हो, हाम्रो जिउ नै दुख्ने बिरामी हुने जिउ हो कि होइन? त्यो एक दिन बिरामी हुँदा म चाहिँ एकदम बिरामी हो भने धेरै पिर गर्नु पर्दैन अरे के, त्यो जिउ नै बिरामी दुख्ने खालको छ अनि दुख्छ के गर्ने होइन? आगोले पोल्दो रहेछ भनेर रिस उठ गरेर हुन्छ? आगोको स्वभाव के हो? पोल्ने। घाम आकाशबाट पानी आयो भने हामी बिजाउँछ कि बिजाउँदैन? यो पानीले मलाई बिज्यो भने पानीले रिस गरेर हुन्छ? किन नगरेको त्यहाँ? त्यो पानीको स्वभाव चाहिँ के छ? बिजाउने। आगोले छुयो भने आगोले पोल्छ नि, आगोले रिस गरेर हुन्छ? आगोको स्वभावै पोल्ने छ। त्यस्तै गरी हामी आफै बिरामी हुँदाखेरि हाम्रो जिउ नै के हो? बिरामी हुने स्वभावको हो कि यो दुख्ने बिरामी हुने त्यस्तो खालको जिउ हो कि होइन? त्यस्तो जिउ बोकेर म बिरामी भयो भने पिर गरेर हुन्छ? किनभने जिउको स्वभाव नै बिरामी हुने, मर्ने, बुढा हुने, बुढी हुने त्यस्तो छ नि हाम्रो जिउ। म अब बुढा भयो भने पिर गर्नु हुँदैन त्यो, किनभने स्वभावै त्यही छ। त्यो एउटा त त्यो सपना जस्तै हो, त्यही भएर त्यसमा पिर गर्नु हुँदैन भनेर त्यो त्यसरी मित्यो के त त्यसपछि त्यस्तो नराम्रो हुँदाखेरि पनि ठुलो व्रत त्यो चाहिँ झुक्किएर मात्रै हो, त्यो सपना जस्तै हो, साँच्ची चाहिँ त्यो सत्यतामा चाहिँ त्यो होइन भनेर त्यसरी साधन गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो रे। अब चाहिँ छपारामितामा आएको रहेछ। छपारामिता झिम्ब छुल्टिम सोइब चुन्डी सम्देम भन्ने छ नि। झिम्ब भने चाहिँ दान गर्ने है। दान चाहिँ कसो भने झन्ज्यु देवे लुग्या तोङ गइन यति सबै प्राणीको हितको लागि म बुद्ध हुनु पर्यो भन्ने मन छ भने त आफ्नो जिउ नै दान गर्नुपर्छ अरे के। दान गर्नुपर्नेमा छिरोल ngompo नभन्दा मैचेको बाहिर वस्तुहरू धन सम्पत्तिहरू लुगा खानेकुराहरू त दिनु परिहाल्यो नि, त्यो दिनु पर्दैन भने कसरी भन्न सक्छ अरे। देशले त नामी मेरो झिम्बा तोमा घ्यासी लाग्ने। भगवान् बुद्धले नि अनि बुद्ध हुनुभन्दा अगाडि बुद्ध हुनको लागि है उसको जिउ नै कति दान गरेको छ, कुन ठाउँमा टाउकाहरू दान गरेको छ, कुन ठाउँमा हातहरू काटेर दान गरेको छ। नाम बुद्धमा नै उसको जिउ नै दान गरेको कि होइन बुद्ध हुनको लागि भनेर। बुद्ध हुनको लागि त्यस्तो जिउ नै दान गर्नुपर्ने छ भने अब बुद्ध हुन्छु भन्ने मन चाहिँ म सबै प्राणीको हितको लागि बुद्ध हुन्छु भनेर सोच्यो, त्यस्तो जिउ नै दान गर्नुपर्ने, बाहिर वस्तुहरू दान नगरेर बस्नुहुन्छ हुँदैन अरे। बाहिर वस्तुहरू त दिनैपर्छ अरे के। आफ्नो खानेकुराहरू माग्यो भने खानेकुरा दिने, पैसा माग्यो भने पैसा त्यो त दिनैपर्छ अरे के, त्यो त दिनुपर्छ भनेर भन्नै पर्दैन। किनभने म प्राणीको हितको लागि बुद्ध हुन्छु भन्ने मन भएपछि बुद्ध हुनलाई त जिउ नै दान गर्नुपर्छ भने त्योहरू त दान गर्नु परिहाल्यो नि, त्यो दान गर्नुपर्छ भनेर भन्नु पर्छ, यो त पर्दैन भनेको रहेछ। धिछे लेन त नमी मिरो, फेरि दान गर्दाखेरि यस्तो मैले उता अलिकति उसलाई दियो भने पछि मलाई नै यता दिन्छ कि भन्ने त्यस्तो विचार गरेर दान गर्नु हुँदैन रे। अहिले मैले दान गरेँ भने पछि मलाई राम्रो दानको फल चाहिँ खास पछि जुन मिठो खाना खान आउने भने होइन, मिठो धन सम्पत्तिहरू प्राप्त गर्ने भने म पछि धनी हुन्छ होला भनेर त्यस्तो सोचै नसोचेर उसलाई फाइदा होस् भन्ने सोचेर दया मायाले मात्रै दान गर्नुपर्छ के। आफूलाई आफ्नो फाइदाको लागि सोचेर चाहिँ गर्नै हुँदैन रे के। जस्तै आफ्नो फाइदाको लागि भनेर सोच्यो भने मैले यसलाई अहिले 100 रुपियाँ दिएँ भने भोलि पर्सि मलाई यसले 200-300 दिन आउँछ होला भनेर सोचेर यता दियो भने अहिले मैले उसलाई दान गरेँ भने पछि मलाई राम्रो हुन्छ होला भनेर सोचेर त्यसरी सोच्नु हुँदैन रे के। त्यसरी सोचेर दान नगर्नु रे। लेन दान नमिन मेरो भने नमिन भने चाहिँ त्यसको फललाई अहिले दान गऱ्यो भने दानको फल मलाई राम्रो आउँछ, मैले यता दिएँ भने यता राम्रो आउँछ भने त्यस्तो सोच गरेर नगरेर अनि झिम्बतोमा भने चाहिँ दान गर्नुपर्ने चाहिँ बोधिसत्वहरूको साधना हो रे। त्यही भएर दान बुद्ध हुनलाई त जिउहरू नै हात खुट्टा सबै आफ्नो ज्यानै त काटेर दान गर्नुपर्ने रहेछ भनेपछि म बुद्ध हुन्छु भन्ने सोच गरिसकेपछि बाहिर वस्तुहरू त दिनु पऱ्यो नि भनेको, यस्तो लोभ गर्नु हुँदैन भनेको। लोभ गरेर कन्जुस गरेर राख्नु हुँदैन। यसरी कन्जुस गरेर लोभ गरेर राख्यो भने त्यो आफू नि खान नसक्ने अरूलाई पनि दिन नसक्ने, त्यो भएको र नभएको के फरक भयो? भयो कि भएन? हुन्छ नि कोही कोही एकदम धनी धनी मान्छेहरू हुन्छ कि, धनी भए पनि अब कोही चाहिँ आफू नै नखाने, खाना चाहिँ अलिअलि कम्ती कम्ती, गरिबले जति पनि नखाएको धनी हुन्छ कोही। नभएको मान्छे बरु दुःख गरेर मिठो मिठो खाइरहेको हुन्छ, त्यो धनी मान्छेले चाहिँ मिठो नखाएको हुन्छ, जम्मा गरेर राख्छ कि खाना चाहिँ मिठो नखाने, आलु गरिबले त त्यो नै राम्रो खाँदैन कोहीले। अनि त्यसरी जम्मा गरेर राखेपछि अरूलाई नि दिन सक्दैन। अनि एक दिन मर्छ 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 कि मर्दैन? मरेपछि त्यसले लान पाउँदैन, एउटै छोडेर जाने। अनि त्यो धन भएको नभएको के फरक भयो? भयो कि भएन? बरु नभएको मान्छे अलिअलि मिठो मिठो खाएर बस्यो, ऊ भएको नि नखाएपछि के काम भयो? भएन। त्यही भएर यो हरेक चिजहरू चाहिँ हामीले एक दिन छोड्नै पर्ने, त्याग्नै पर्ने हो। भएपछि सिद्धिनै पर्ने हो। भएपछि एक दिन सिद्धिनुपर्छ कि पर्दैन? पैसा होस् जे होस् एक दिन त छोड्नुपर्छ कि पर्दैन? जिउ नै छोड्नुपर्ने छ। हामीले हामीसँगै आएको आफ्नो जिउ टाउका सबै छोडेर हामी एक दिन मरेर अर्को जुनीमा जानु पऱ्यो कि परेन? पर्छ रहेछ भनेपछि यो बाहिरी वस्तुहरूलाई लोभ गरेर काम छैन। छ भने बरु उता दान गऱ्यो भने राम्रो हो अरे। त्यो त दान गर्नै पऱ्यो। अरू सक्यो भने बुद्ध हुनलाई त जिउ नै पो दान गर्नुपर्ने, तर जिउ गर्न नसक्यो भने बाहिर वस्तुहरू चाहिँ दिनुपर्छ भनेको रहेछ के, दान गर्नुपर्छ। त्यस्तो चाहिँ बोधिसत्वहरूको साधना। दान नगरेसम्म त बुद्धै हुन सक्दैन। झिम्बे फर्जिन अस्ति लामा छेवा लुइदाङ लोङजे दुसुम गेछे न सेन्जे रे रे देवे ngonggyur छ्याङमे तेङ तोङसेम पेलो मेनगा कि झिम्बे फर्जिन जोबर जिङ्गिलो भन्दा सेम के अरे लुइदाङ लोङजे दुसुम लुइ भनेको चाहिँ जिउ हो त। लुइ भनेको के हो? जिउ। लोङजे भनेको चाहिँ धन सम्पत्तिहरू। अनि दुईसुम घेवा आफूले गरेको पुण्यहरू, तिन पहिला गरेको पुण्य, अहिले गरेको, भविष्यमा गर्ने पुण्यहरू सबै मान्छेले चढाएको सोचेको के लुइदाङ लोङजे दुसुम घेचो चाहिँ सेम्जे रे रे धोबे ngonggyur भने चाहिँ एउटा एउटा प्राणीहरूको इच्छा के छ त्यस्तो वस्तुहरू भएर अरे के सेम्जे रे रे धोबे ngonggyur छ्याक्मे भने चाहिँ त्यस्तो वस्तुलाई लोभ नगरेर छ्याक्मे तोङसेम भने चाहिँ दिनुपर्ने भने पेलवर तोङसेम छ्याक्मे तोङसेम पेल गिरुवे अब दिनुपर्ने रहेछ भन्ने सोच मन चाहिँ बढ्ने। झिम्बे फर्जिन जो फर्जिन लो भने चाहिँ दान पारमिताको अभ्यास चाहिँ पुरा होस् भनेको रहेछ नि, हो कि होइन रहेछ? हामीले सक्यो भने अरूलाई के आफ्नो जिउ नै अरूलाई दान गर्ने, आफूले गरेको पुण्यहरू नि मैले गरेको पुण्यहरूले नै अरूलाई सुख होस्, मेरो धन सम्पत्ति अनि अर्कोलाई राम्रो होस् भनेर त्यसरी साधना गर्नुपर्ने छ कि बोधिसत्वहरूले।
तर जिउ चाहिँ फेरि जो भए त्यही व्यक्तिले चाहिँ जिउ दान गर्नु हुँदैन भन्छ कि। हामी जस्तो साधारणले जिउ दान गर्न सक्छ? सक्दैन। माथि स्तरमा आएपछि मात्रै बोधिसत्वहरूको साधन माथि माथि स्तरमा आएपछि चाहिँ जिउ पनि दान गर्न सक्छ क्या। पहिला अभ्यास गर्नु पऱ्यो नि, पहिला हामीले अभ्यास गरेन भने, साधन गरेन भने पहिला 1 रुपियाँ पनि दान गर्नलाई गाह्रो हुन्छ कि हुँदैन? साधन नगर्नेलाई मान्छेले 1 रुपियाँ दिन कति गाह्रो हुन्छ त। त्यो दान गर्ने अभ्यासको साधन नगरेकोहरूले आज 1 रुपियाँ दिने बानी गऱ्यो भने भोलि 2 रुपियाँ, पछि पछि धेरै दिन सक्ने हुन्छ। यसरी दिने दिने अभ्यास, दान गर्ने अभ्यास गर्दा गर्दा पछि पछि माथि स्तरमा आएपछि जिउहरू चाहियो भने जिउ नै दान गर्ने, हात चाहियो भने हात काटेर दान गर्ने, त्यस्तो नै सक्छ कि माथि माथि आएपछि चाहिँ। त्यही भएर त्यस्तो सकेको कारणले भगवान् बुद्धले नै नमो बुद्धतिर भागिनेर आफ्नो जिउ नै दान गरेको कि होइन। त्यो जिउहरू दान गरेर त कति कति दान गरेर पुण्य कमाएर पो भगवान् बुद्ध बुद्ध भएको। बुद्ध हुनले त जिउ नै दान गर्नुपर्छ भने म बुद्ध हुनु पऱ्यो भन्ने सोच आएर दान नगरेर बस्यो भने त कुरै त्यस्तो त हुनै सक्दैन, दान गर्नुपर्छ भनेको रहेछ त्यो। ल हो, दान गर्ने त्यो भयो। अब चाहिँ शील पालनको रहेछ। छुल्टिम, छुल्टिम भने चाहिँ शील। ल छुल्टिम मेबर रङदे मिटोप न सेन्दोन ड्रुबर दोइबा गेमै नि धिसिर सिबे दिन्डो मेबाई छुल्टिम सुमा के छ। छुल्टिम भने चाहिँ शील हो कि, शीलमा बस्नुपर्छ कि नियममा बस्नुपर्छ कि। सबै प्राणीको हित गर्छु भन्ने सोच गरेर शील नियममै चाहिँ नबस्यो भने आफ्नै काम पुरो गर्न सक्दैन कि, त्यस्तो नियम आफ्नो हित पनि गर्न सक्दैन रे, त्यहाँ नत्र प्राणीहरूको हित कसरी गर्न सक्ने रे? नियममा बस्नुपर्छ रे के। जस्तै छुल्टिम भन्ने चाहिँ धेरै हुन्छ नि, जस्तै घेङिङ्गी छुल्टिम धोम्बाको शील हुन्छ, खिम्बे धोम्बा अनि रप्चुङ्गी धोम्बा भन्ने त्यो माथि माथि झन्जु सिम्बे धोम्बा आफ्नो आफ्नो शील के के नियम छ नि होइन, नियममा भन्नुपर्छ। नियम भन्ने चाहिँ के हो भने नराम्रोहरू चाहिँ गर्नु हुँदैन, राम्रो चाहिँ गर्नुपर्ने के। नियममै त्यो त हो नि, नराम्रोहरू गर्नु हुँदैन, राम्रो राम्रोहरू गर्नुपर्छ, हो कि होइन? हो कि होइन? त्यो शील भन्ने नियममा बस्यो भने त्यो हो कि। त्यस्तै चोरी गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, झगडा गर्नु हुँदैन, चुरो रक्सीहरू खानु हुँदैन भन्नेहरू त्यो चाहिँ गर्नु नहुनेहरू। गर्नुपर्ने चाहिँ अरूलाई सहयोग गर्ने, अरूलाई दान गर्ने, पढाइ राम्रो गर्ने, यिनीहरू चाहिँ के हो गर्नुपर्नेहरू। त्यस्तो राम्रो गर्नुपर्ने चिजहरू चाहिँ नगर्ने, नगर्नुपर्ने चाहिँ गरेर गयो भने आफ्नो पनि हित हुन्छ हुँदैन नि। त्यस्तो अरूलाई हित गर्छु भन्ने सोच मान्छे चाहिँ त्यो नियममा के के गर्नुपर्ने छ त्यो थाहा भएर गर्ने, के के गर्नु हुँदैन त्यो नगर्ने। त्यसरी गएपछि चाहिँ अरूको हित पनि गर्न सक्छ अरे के। म सबै प्राणीलाई फाइदा गर्छु, अघि भने जस्तै सबै प्राणीलाई दुःखबाट हटाउँछु, सबै प्राणीलाई सुख दिन्छु भन्ने सोच गर्यो, गर्ने चाहिँ आफू चाहिँ नियममा नगर्ने, जे पायो त्यही गर्ने, उल्टो उल्टो गऱ्यो भने त्यसले सबै प्राणीको हित गर्न सक्छ? सक्दैन। सबै प्राणीको हित गर्ने कुरो पराइराखो, आफ्नो पनि हित हुँदैन अरे के। त्यस्तो उल्टो उल्टो गऱ्यो भने यो जुनीमा नि दुःख पाउँछ आफूले, पछि पनि नर्कतिर जान्छ, प्रेततिर जान्छ, पशुतिर जान्छ, आफै फस्छ, आफ्नै हित गर्न नसक्ने हुन्छ अरे के त्यो शील नियममा बसेन भने। त्यही भएर शील नियममा चाहिँ बस्नुपर्ने हुन्छ अरे के। सबै प्राणीको हित गर्छु भनेपछि चाहिँ नियममा बस्नुहुन्छ अरे, नियममा बस्नुपर्ने, के गर्नुपर्नेहरू मात्रै गर्ने, गर्नु नहुने नगर्ने, त्यस्तो हुनुपर्छ अरे। त्यो गर्नु नहुनेहरू गरेर हिँड्ने मान्छेले चाहिँ अरू प्राणीको हित गर्छु भन्ने मुखले भनेको मात्रै हो, आफ्नो पनि हित गर्न सक्दैन, आफू पनि यो जुनीमा सुख पाउँदैन, पछि पनि नराम्रो ठाउँमा फस्छ। त्यही कारणले त्यस्तो नियममा बस्नुपर्छ अरे। नियममा बस्नुपर्ने। छुल्टिम भने चाहिँ अब धेरै हुन्छ, घेवाचु मिग्योचु घेवाचु त मिग्योचु मिग्योचु बाउ छुल्टिम भने चाहिँ त्यो 10 अकुशल कर्महरू त्याग्ने पनि एउटा शील हुन्छ। त्यस्तै अनि घेङेङ्गी छुल्टिम धोम्बा लिएर त्यो 5 पञ्चशील भन्छ नि, त्यो नियममा बस्ने पनि नियममा बसे पञ्चशीलहरू पालन गरे पनि त्यहाँ पनि हुन्छ। अनि घेचुल न गेलोङ अनि त्यस्तोहरू नियम लिएर शीलहरू लिएर त्यसको नियम पालन गर्नुपर्ने हो अरे के। यदि नियम पालन गरेन भने जस्तै यो शील नै हो त, यो शील नै यसरी हामी मान्छेको जुनी आउने पर्ने मेन हेतु चाहिँ के हुन्छ थाहा छ? शील हो, छुल्टिम हो। नियम पालन गरेपछि मात्रै पछिको जुनीमा यसरी मान्छेको जुनी आउँछ। नियमै पालन गरेन भने मान्छेको जुनी आउँदैन, नर्कतिर जान्छ कि प्रेततिर जान्छ कि पशुतिर जान्छ, त्यस्तोमा पो जन्म लिन्छ। अहिले हामी यसरी मान्छेको जुनी आएको छ कि छैन? त्यत्तिकै मान्छेको जुनी आएको त होइन, पहिलाको जुनीमा शील नियम पालन गरेको कारणले अहिले मान्छेको जुनी राम्रो आएको हो कि होइन? त्यही भएर फेरि अहिले यस्तो मान्छेको जुनी पाउँदाखेरि फेरि पछि पनि यसरी मान्छेको जुनी आउनु पऱ्यो भने अहिले नियम पालन गर्नु पऱ्यो कि शील पालन गर्नु पऱ्यो अरे। छुल्टिम सुङको रे भने त्यो छुल्टिम नै पछिको जुनीमा आउने, मान्छेको जुनीमा आउने, यसरी मान्छेको जुनीमा आउने हेतु हो, बियो हो। त्यसलाई चाहिँ राम्रोसँग गरेपछि मात्रै मान्छेको जुनी आउँछ। त्यो शीलै पालन गरेन भने यसरी मान्छेको जुनी आउँदैन। हामी मान्छेको जुनी होइन, अर्को आफ्नो हित भयो भएन, आफ्नै हित नभएपछि अर्कोको हित गर्छु भन्ने त कुरै भएन। त्यही भएर अर्को प्राणीहरूको हित गर्छु, अरू प्राणीहरूलाई फाइदा गर्छु भन्ने सोच भएको व्यक्तिले चाहिँ जसरी पनि शील नियमहरू चाहिँ पालन गर्नुपर्छ। त्यसले मात्रै अरू र आफ्नो र अरू प्राणीहरूको हित हुन्छ। यति शील पालन गर्ने भने अरूको हित त पराइरहेको, हित गर्छु भनेर पराइरहेको, आफ्नो पनि हित हुँदैन भनेको रहेछ ल। त्यो भनेको रहेछ। छुल्टे मेपर राउँदै मिटो न सेन्दे डुब गेमे नेस। शील पालन नगरेर म प्राणीको हित गर्छु गर्छु भन्ने सोच भने चाहिँ हाँस लाग्ने कुराहरू के, हाँस उठ्ने कुराहरू के। आफ्नै फाइदा गर्न नसक्नेले आफूले के गर्न नसक्ने मान्छेलाई यस्तो गर्छु गर्छु भनेर मान्छे हाँस उठ्दैन, उठ्छ कि उठ्दैन?
उठ्छ।
त्यस्तै जस्तै अब शील पालन छुल्टी मेपर शील चाहिँ छैन भने त्यसलाई राङ्दै मिठो आफ्नै हित हुँदैन भने सेन्दे डुबर देव अर्को हित गर्छु गर्छु भने चाहिँ घेमै नै भने चाहिँ हाँस लाग्ने कुरा हो रे, हाँस उठ्ने कुरा हो रे, घेमै नै भने चाहिँ। देशेर सिबे दुम्बा मेपाई छुल्टिम सुङचे घेल्से लाने। त्यही भएर यो शील पालन गर्दा नि म यो संसार सुख प्राप्त गर्नको लागि सोचेर होइन कि सबै प्राणीको हितको लागि म बुद्ध हुनुपर्नेछ, त्यसको लागि चाहिँ म शील पालन गर्छु भन्ने सोचेर शील पालन गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो रे। अब चाहिँ स्वेबा, स्वेबा भने एकदम चाहिने हो। फेरि स्वेबा भने चाहिँ सहने हो त। हामीले स्वेबा छैन भने चाहिँ सहन सकेन भने चाहिँ रिस गर्नु हुँदैन भनेको यसको मतलब चाहिँ स्वेबा भने चाहिँ के अरे सहने। गेवे लोङचे देवे घ्याल्सेला, हामीले पुण्य गरेर पुण्यको फल मलाई चाहिन्छ भन्ने सोच भएको बोधिसत्वहरूले नोइचे थाम्चे रिन्चेन तेर धान्छौँ, आफूलाई बाधा गर्ने चाहिँ रिन्चेन तेर धान्छौँ भने चाहिँ एकदम हिरामोती जस्तो सोच छ के। रिन्चेन तेचेर कुइनले सेडे मे भए, त्यही भएर कसैले रिस नगरेर सेवा गुम्बा घ्याल्से लाग्ने हिँड्छ। अब हामीलाई यस्तो छ कि छैन, हामीलाई मलाई खुसी होस्, मैले गरेको पुण्यको फल चाहिँ मलाई प्राप्त होस् भन्ने हुन्छ कि हुँदैन? त्यस्तो पुण्य मैले गरेको पुण्यको फल चाहिँ मलाई प्राप्त होस् भन्ने बोधिसत्वहरू हुन्छ नि, तिनीहरूलाई त यता बाधा गर्ने मान्छे आएन। कसैले नराम्रो भन्ने मान्छे भेट्यो भने, कसैले नराम्रो गर्ने मान्छे भेट्यो भने त ऊ त एकदम खुसी हुन्छ अरे बोधिसत्वहरू त, हिरामोती भेट्यो जस्तो हुन्छ अरे के। हामी चाहिँ कस्तो हुन्छ, हामीले नराम्रो भने कति रिस उठ्छ है, कस्तो नराम्रो मान्छे रहेछ भनेर उतै नराम्रो गर्छ कि गर्दैन? हो, त्यस्तो गर्नु हुँदैन रे। त्यस्तो गऱ्यो भने आफूले गरेको पुण्यको फल हामीले पाउँदैन। बिहानभरि पूजा बस्यो, दिनभरि पाठ गर्यो, पेचाहरू पढेर धर्म हुन्छ कि हुँदैन हामीलाई? हुन्छ नि होइन? त्यो धर्महरू गऱ्यो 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 एकचोटि रिस गऱ्यो भने त्यो रिसले त्यो धर्म सबै नाश गर्छ, त्यो धर्मको फल पाउँदैन अरे। आफूले धर्म गरेको खेरो भयो कि भएन? रिस गऱ्यो भने, धर्म गरे गरे रिस गऱ्यो भने त्यो धर्म चाहिँ खेरो जान्छ कि जाँदैन रहेछ? आफूले गरेको धर्मको फल चाहिँ आफूलाई पाओस् भन्ने सोच भएको बोधिसत्वहरूले रिस कहिल्यै गर्दैन। उसलाई बाधा गर्ने मान्छे आयो भने रिस गर्दैन। रिस गरेको भए त उसको फल पुण्यको फल पाउँदैन थियो नि, पुण्यहरू सबै नाश हुन्थ्यो नि होइन? त्यही भएर रिस कहिल्यै गर्दैन बोधिसत्वहरू। उस्तो बाधा गर्ने मान्छे आयो भने त एकदम खुसी हुन्छ अरे, उता हिरा मोती भेट्यो जस्तो खुसी रे बोधिसत्वहरू के। उसलाई नराम्रो भन्ने मान्छे आउँदा, उसलाई दुःख दिने मान्छे आउँदा, उसलाई त्यस्तो बाधक गर्ने मान्छेहरू हुन्छ, दुःख दिने मान्छेहरू आउँदा त दुःख दिँदा त एकदम खुसी हुन्छ अरे। किन खुसी भयो होला बोधिसत्वहरू? किन खुसी भयो त? दुःख दिँदा नि सहेर बस्नु पायो नि, पाएन? दुःख नदिए कहाँ सहने है? सोभाको भर चाहिँ सोभाको न्याम्ने अभ्यास। कसैले दुःख दिने कहाँ सहेर बस्ने भने, कसैले नराम्रो भन्दा, कसैले दुःख दिँदा पो सहनु पऱ्यो हो कि होइन? राम्रो राम्रो गऱ्यो भने के सहने खोइ? त्यो सहनै सोभा भन्छ नि, सोभे भर्जिन छान्दी पारमिता भन्छ। त्यो छान्दी पारमिताको अभ्यास पनि भयो उसलाई, पुण्य धेरै कमाउने मौका भयो। अनि आफूले पहिला गरेको पुण्यलाई नै नाश नहुनलाई सहन सकेपछि त खुसी भयो नि। तर हामी चाहिँ त्यस्तो बाधा गर्ने मान्छे आउँदा खुसी हुँदैन, किनभने हामीले सहँदैन, हामीले चाहिँ दुःखमा फसेको हुन्छ कि। हामी मान्छेले के नराम्रो भने हामी रिस उठ्यो, रिस उठेपछि पहिला गरेको पुण्य पनि नाश भयो, अनि अहिले पनि धेरै पापहरू भयो, त्यहाँबाट हामी चाहिँ झन् झन् फस्यो। बोधिसत्वहरू चाहिँ कसैले नराम्रो गर्दा ऊ त्यसमा रिस पनि गरेन, ऊ चाहिँ सहेर बस्यो, छान्दीको अभ्यास गर्यो, त्यहाँबाट ऊ चाहिँ खुसी भयो। उसले पहिला गरेको पुण्यको फल पनि पायो, अहिले पनि धेरै पुण्य कमाउनु भयो। त्यही भएर सबसे नराम्रो चाहिँ रिस हो र कसैले रिस गर्नु हुँदैन त। कसैले रिस नगर्ने, कसैले दुःख पनि नदिने हो फेरि। ल, दुःख दिनु हुँदैन, उता बाधा गर्नु हुँदैन। यो बुद्ध धर्ममा, बुद्धको धर्ममा लागिसकेपछि बाधा गर्नु हुँदैन, अर्को प्राणीले बाधा गर्नु हुँदैन। बानी व्यवहारमा अरूलाई बाधा नहुने एउटा हुनुपर्छ भन्छ कि, अहिंसा हुनुपर्छ भन्छ नि। सेन छेवा मेपा छेवा छेवा मेपास। हामी बुद्ध धर्ममा लागेपछि अरूलाई बाधा गरेर हुँदो रहेछ? हुँदैन रहेछ। त्यही भएर अरूलाई नराम्रो भन्ने बोल्नै हुँदैन, नराम्रो भन्ने गर्नै हुँदैन।
यस्तो गऱ्यो भने चाहिँ पछि आफूलाई नै दुःख हो, बुद्ध धर्म बसेर पनि फाइदा नभएको कारण हो त्यो। बुद्ध धर्म चाहिँ किनभने आफूलाई पनि सुख, अरूलाई पनि सुख, यो जुनी पनि सुख, पछिको जुनीमा सुख हुने बाटो हो कि, सबैलाई फाइदा हुने बाटो हो। सबैलाई फाइदा हुने चाहिँ के भने रिस नगर्दा, लोभ नगर्दा त्यसबाट हुँदो रहेछ। अरूलाई रिस गर्ने, अरूलाई बाधा गरेर पछि त फाइदा भएन नि, आफूलाई नै फाइदा भएन, अरूलाई फाइदा, त्यही भएर त्यो चाहिँ नराम्रो हो। त्यही भएर कसैले रिस गर्नु हुँदैन ल। त्यही भएर यहाँ के भन्नुभएको रहेछ भने घेवे लोङजे देवे घ्याल्से नाम भने चाहिँ आफूले घेवा भने चाहिँ पुण्य हो, आफूले पुण्य गरेको फल प्राप्त होस् भन्ने इच्छा भएको बोधिसत्वहरूले नोइजे थम्जे भनेको चाहिँ आफूलाई बाधा गर्नेहरू सबै रिन्चेन तेर दान्छुङ भने चाहिँ रिन्चेन भने चाहिँ हिरा मोती एकदम अमूल्य चिजहरू जस्तो भेटेको जस्तो हुन्छ भन्ने सोच छ अरे के। अनि देश त्यही भएर कुनला सेडेमे भए कुनैलाई पनि रिस नगर्ने, सोइबा गम्प साएर बस्ने साधना गर्ने चाहिँ बोधिसत्वहरूको साधना हो रे। सानो पर्छ कि पर्दैन रहेछ। त्यही भएर हामीले पनि सकेसम्म कसैलाई रिस नगर्ने। रिस के गरे कसैले के भन्दा रिस उठ्यो भने यो रिस भन्ने चाहिँ नराम्रो चिज हो, मेरो मनमा आयो भनेर एकदम सानैपट्टि गर्नुपर्छ कि मनमा कहिले इख राख्नु हुँदैन त ल, मनमा इख चाहिँ राख्नै हुँदैन। यस्तो रिस के गरे आइहाल्यो भने पहिलो कुरो हामीले आउनै दिनु हुँदैन। उसले यस्तो भन्यो उस्तो भन्यो भने रिस आउनै नदिने। के गरे आयो भने यसलाई म बदल लिन्छु भनेर मनमा सोचिरहेको छ नि, इख जस्तो रहेको छ नि, पछि ठिक पार्छु भन्ने सोच चाहिँ त्यस्तो चाहिँ गर्नै हुँदैन त। त्यस्तो गऱ्यो भने झन् झन् नराम्रो होला ल। कसैले रिस नगर्नु, जे भन्दा नि अब बरु सहाएर बस्न सक्यो भने चाहिँ राम्रो हो कि, त्यो सहनु पर्ने रहेछ। तर हामीले चाहिँ त्यो किनभने सहनको अभ्यास त्यति नगर्दाखेरि पहिल्यैदेखि रिस गरेको बढी गरेको गर्ने कसैले जे भन्दा नि रिस गर्ने बानी भएकोले अहिले नै एकैचोटि भन्दा रिस त उडिहाल्छ। तर पनि त्यो रिस चाहिँ सकेसम्म चाहिँ अब कन्ट्रोल गर्दै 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 सकेसम्म चाहिँ रोग आउनै नदिने, के गरे आयो पनि धेरै नराख्ने कि एकछिनमै हटाइदिने कि, एकछिनमै रिस हटाउनु पर्छ, मनमा राख्नु हुँदैन ल। ल के गरे आइहाल्यो भने सकेसम्म त आउनै नदिनु पर्ने रहेछ नि त्यो रिस भन्ने, लोभ भन्ने अनि यस्तो घमण्डीहरू त्यस्तो नराम्रो मनहरू मनमा आउनै दिनु हुँदैन कि। यिनीहरूले नै हामीलाई दुःख दिन्छ, अरूलाई पनि दुःख यसले दिन्छ। यो संसारमा जति नराम्रो कामहरू मान्छे जुत्ने, मर्ने, काट्नेहरू सबै यो रिसको कारण त हो नि। त्यो रिसले त भएको जुत्ने, झगडा गर्ने, आफन्त आफन्तै जुत्ने, दाजुभाइ जुत्ने, अनि गाउँले गाउँ जुत्ने, देश देश जुत्नेहरू सबै रिसले त हो नि होइन। त्यही भएर सकेसम्म यो रिस चाहिँ हामीले चाहिँ मनमा आउनै दिनु हुँदैन रहेछ। के गरे आइहाल्यो भने एकछिनमा यो नराम्रो रिस चाहिँ मेरो मनमा आयो भने चाहिँ मनमा धेरै नराख्ने, एकैचोटि रिसलाई हटाइदिनुपर्छ ल। त्यस्तो गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। बोधिसत्वहरू त यस्तो बाधा, हामी बाधा गर्ने मान्छेहरू त खुसी हुनुपर्छ अरे, उनीहरू रिस गर्ने होइन अरे के। हामी कतिखेर रिस उठ्छ, हामीले बाधा गर्ने मान्छेहरू आउँदाखेरि हामी रिस उठ्छ नि त्यसलाई होइन। बोधिसत्वहरूले त्यसलाई रिस गर्ने होइन अरे, एकदम खुसी हुन्छ अरे। हिरा मोती भेटेको भन्दा नि खुसी हुन्छ अरे। अनि त्यो चाहिँ के कारणले रहेछ भने उसले यस्तो भनेको छ कि चोन्जुकमा है, सेदाङ दबुई दिग्बा मे सेवा दबुई कतु मे भनेको छ। रिस जस्तो नराम्रो पाप चाहिँ कुनै छैन भन्छ कि। रिस सेदाङ सेदाङ भनेको रिसले बुझ्छ ल। सेदाङ दबुई दिग्बा मे, रिस जस्तो नराम्रो चाहिँ पाप छैन। सोइबा भने चाहिँ सहने हो। सोइबा भने चाहिँ के रे? सोइबा दबुई कथु मे भने सहन जस्तो सक्ने त्यो चाहिँ अर्को राम्रो चिज छैन भनेको जस्तो हो त। त्यही भएर सहनु पर्ने छ। रिस चाहिँ सबसे नराम्रो चाहिँ रिस रहेछ। हाम्रो त्यो रिस चाहिँ आइरहेको छ, सहने चाहिँ त्यति गरेको छैन नि हामीले अहिलेसम्म। कसैले के भन्दा सहेर बसेको छ अहिलेसम्म। त्यस्तो चाहिँ हुनुपर्ने छ कि रिस गर्ने होइन रहेछ ल। चण्डी अब चाहिँ मेहनतको रहेछ ल। चण्डी भने चाहिँ मेहनत हो त। रङदे बसी डुबे ङेराङ यास, आफ्नो मात्रै हित सोचेको जुन ङेराङ छ नि, ङेराङ भने चाहिँ सर्वाकार अनि प्रत्यय बुद्ध कि के भन्छ त्यो ङेराङहरू ङेन्थ्यो त रङ्गेल हो। गोला मेसो धो त चोन्थोङ न ढोगै दोन्दो योङदै जुने कि चोन्डे चुम्बा घेस लगाउने। महायान धर्म गर्ने मान्छे चाहिँ कस्तो हुन्छ भने सबै प्राणीको हित गर्छु भन्ने सोच गरेर धर्म गर्छ कि गर्दैन? आफू मात्रै दुःखबाट पार हुनु पर्यो भन्ने सोच चाहिँ थेरवादीको धर्म हो कि त्यो के बुझ्छु उत्तम पुरुष र मध्यम पुरुषको धर्म हुन्छ। त्यो आफू मात्रै दुःखबाट पार गर्नुपर्ने मान्छे त एकदम मेहनत गर्दो रहेछ रे के। जस्तै गोला मेसोर डोक्टर हाम्रो टाउकोमा चाहिँ आगो जल्यो भने त के हुन्छ? त्यो के गरे टाउकोमा आगो लाग्यो भने के गर्छ हामी? त्यत्तिकै बस्छ? जति चाँडो मेहनत गरेर त्यो आगो कसरी निभाउनु पर्ने छ, निभाउनु पर्ने लाग्छ कि लाग्दैन? त्यस्तो मेहनत गर्छ अरे के। त्यस्तो आज कोही कोही ठाउँमा त यस्तो हुन्छ कि आफ्नो यो काखमा के गरे कताबाट सर्प एउटा आइपुग्यो भने हामी त्यहाँ सर्पलाई हेरेर बस्छ कि उठेर त्यो सर्पलाई हटाउनुपट्टि लाग्छ?
मेहनत त्यस्तो गर्छ नि, सर्पलाई रोक्नेपट्टि मेहनत गर्छ कि गर्दैन? के गरे टाउकोमा आगो जल्यो भने त ए आगो निभाउनेपट्टि एकदम मेहनत गर्छ कि गर्दैन? हो, त्यो न्यन्थ्यो त रङ्गेल भन्ने चाहिँ आफ्नै हितको लागि दुःखबाट पार गर्नुपर्ने भन्ने सोच भएको मान्छे त त्यस्तो मेहनत गर्दो रहेछ के। टाउकोमा आगो लागेको जसरी आफ्नो जिउ काखमा सर्प आएको जसरी त्यसरी मेहनत गर्छ भने म सबै प्राणीको हित गर्छु भन्ने भने चाहिँ त्योभन्दा धेरै मेहनत गर्नु पऱ्यो कि परेन? त्यही भएर मेहनत गर्नुपर्छ त एकदम। मैले अस्तिर भने नि, चन्डी मेहनत रिक्पर हो दन्डा भनेपछि मेहनत छैन भने आफ्नो दिमाग चाहिँ लास सर हो, के काम लाग्दैन भनेको छ कि छैन? त्यही भएर मेहनत गर्नुपर्छ। मेहनत भन्ने चाहिँ कस्तो भने एकदम जाँगर गरेर एकदम एकदम अगाडि बढ्ने कि। जस्तै अघि टाउकोमा आगो लागेपछि आगो निभाउनु कति चाँडो लाग्दो रहेछ नि होइन? त्यस्तै गरी पढाइमा त्यसरी अगाडि बढ्ने कि ए पढ्नु पऱ्यो भने अगाडि पढाइपट्टि धर्मपट्टि अनि यसरी अगाडि बढ्यो भने चाहिँ एकदम राम्रो हो। मेहनत नै सबै ज्ञानहरू चाहिँ मेहनतबाट आउँछ त। मेहनत छैन भने ज्ञानहरू त्यति आउँदै आउँदैन, सिवालु हुँदै हुँदैन। त्यही भएर हामी सिवालु हुनुको लागि, ज्ञान आउनको लागि चाहिँ एकदम मेहनत गर्नुपर्छ। मेहनत पनि कति पढाइमा चाहिँ कसरी अगाडि बढ्नुपर्ने रहेछ भने अघि टाउकोमा आगो आयो भने, आगो लाग्यो भने आगो निभाउन कति कति छिटो छिटो निभाउँछ नि, त्यस्तै छिटो छिटो पढ्नेपट्टि लाग्नुपर्छ कि खेल्नेपट्टि होइन। एकदम मेहनत गर्नुपर्छ ल पढाइमा। ह्योन्दे माली चोन्डे जे ढोसी भनेर पल्देन धवा ढकले उमा झुपो नि भनेको छ। ह्योन्देन मालुई चोन्डे जे ढोसी। ह्योन्दे भने चाहिँ के हो भने ज्ञान। हामीलाई ज्ञान चाहिन्छ कि चाहिँदैन? ह्योन्दे माली ज्ञानहरू सबै, मालुई भने चाहिँ सबै बुझ्यो भने हुन्छ। चोन्डे जे डोसी भनेको चाहिँ मेहनतको पछि आउँछ र कि ज्ञानहरू के को पछि आउँदो रहेछ? मेहनत। त्यही भएर मेहनत चाहिँ अगाडि राम्रोसँग गरेपछि मात्रै ज्ञान आउँछ अरे। यति मेहनतै गरेन भने त ज्ञान आउँदैन भनेको त। हामीलाई ज्ञान चाहिन्छ कि चाहिँदैन? सिवालु हुने मन छ कि छैन? त्यो भएपछि हामीले के गर्नुपर्ने छ? धेरै मेहनत गर्नुपर्ने छ कि पढाइमा नभरेर एकदम मेहनत गर्नुपर्ने छ। दिमाग मात्रै भएर काम लाग्दैन रे। दिमाग मात्रै भएर मेहनत गरेन भने, पढाइमा ध्यान दिएन, मेहनत गरेन, पढाइ आउँदैन। त्यही भएर एकदम मेहनत गर्नुपर्छ रे क्या पढाइमा, धर्ममा एकदम अगाडि बढ्नु पऱ्यो। जस्तै एकदम हतार गरेर के, जस्तै अघि टाउकोमा आगो लाग्यो भने त आगो निभाउन एकदम हतार गर्दछ, अर्को काम छोडेर आगो निभाउनुपट्टि लाग्छ कि लाग्दैन? त्यही भएर अर्को कामहरू खेल्ने जस्तो त्यसमा बराल्ने चाहिँ छोडेर पढाइमा त्यसरी अगाडि बढ्नु मेहनत गर्नुपर्छ अरे। ल ल हामीलाई हाम्रो टाउकोमा आगो लाग्यो भने अर्को काम गरेर बस्छ त बस्छ, बस्दैन नि, अर्कोतिर कुरो गरेर बस्छ, अर्को साथीहरूलाई भनेर कुरो गरेर बस्छ, बस्दैन नि। आगो निभाउनुपट्टि अगाडि बढ्छ कि बढ्दैन? त्यस्तै गरी पढाइमा नि अर्कोमा नलागेर पढाइपट्टि नै मात्रै अर्को कामहरू छोडेर, खेल्नेहरू छोडेर त्यो पढाइमा मात्रै लाग्यो भने एकदम ज्ञानहरू सबै आउँछ। हिँड्दै मलि चन्डे जेडोसी भन्ने सबै पुरा हुन्छ। त्यही भएर सबैले पढाइमा मेहनत गर्ला, नबराल्नु। आफ्नो यहाँ पढ्नलाई आएको हो, राम्रोसँग पढेर अनि अस्ति भने जस्तै पढेन भने अघि भने नि हामीलाई यो विचार गऱ्यो भने हामी दुःख चाहन्छ कि चाहँदैन? दुःख चाहँदैन। सुख होस् भन्ने इच्छा छ कि छैन? सुख चाहिँ धर्मबाट आउँछ, दुःख चाहिँ पापबाट आउँछ। त्यही भएर धर्म गर्नुपर्ने छ, पाप कटाउनु पर्ने छ। धर्म गर्नुलाई पाप कटाउनुलाई नि त्यो धर्म गर्ने र पाप कटाउने जानु पऱ्यो कि परेन? जानुलाई अनि पढाइ हुनु पऱ्यो कि परेन? त्यही भएर त्यसको लागि सोचेर पढाइ चाहिँ एकदम मेहनत गरेर अर्कोहरू चाहिँ सबै छोडेर बराल्ने, खेल्ने, यतिकै कुरा गरेर बस्नेहरू चाहिँ छोडेर पढ्नेमा ध्यान दिएर राम्रोसँग पढाइ गर्नुपर्छ अरे। त्यही भएर सबै प्राणीको हित गर्छु भनेर सोचेको बोधिसत्वहरूले त झन् मेहनत गर्नै पऱ्यो, धर्ममा धेरै अगाडि बढ्नै पऱ्यो। त्यो आफ्नै लागि मात्रै सुख होस् भन्ने सोच भएको त्यो सर्वकाहरू त न्यन्थ्यो त रङ्गेलहरू त टाउकोमा आगो लाग्यो जसरी त्यो रोक्ने जस्तै धेरै मेहनत गर्छ भने हामी त सबै प्राणीको हित गर्छु भन्ने सोचेर गरेपछि धेरै मेहनत गर्नुपर्छ भनेको रहेछ ल। रङदे बसी डुबे ngेराया गोला मेसो दोक्दा चोन्थोना ढुकै दिन्दु योन्दे जुन्ने कि चोन्डे चोम्बा घ्यासे लाग्ने हिस हो। आज चाहिँ यहाँ राख्नु पर्ला।